एक बारको जिन्दगी हो, कोही पनि मर्न हुँदैन।
रुपियाँ उपलब्ध गराउने काम भए।
झाँक्री प्रकाश भुजेलको गाडीको ठक्करबाट मृत्यु भएको परिवारलाई भेट्नको लागि नेकपा माओवादी एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यतिबेला साँखु पुग्नु भएको छ। साँखु पुग्दै गर्दा छोरीको जिम्मा यतिबेला नगरपालिकाले लिने भएको छ भने उनको आमा अर्थात् सासूलाई भने नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पार्टीले जिम्मा लिएर उपचार गर्ने भएको छ भने लालन पोषणको लागि पनि 12सम्म नगरपालिका र यता पार्टीले समेत हेर्ने बताउनु भएको छ। पछिल्लो समय आफ्नो परिवार गुमाउँदाको पीडामा छटपटी रहेका उनका आफन्तलाई भेट्नको लागि नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वयं नै जानुभएको थियो।
आदरणीय जनसमुदाय, अब निकै हृदय विदारक भनौँ, हामी सबैलाई स्तब्ध पार्ने घटनाको रूपमा दुवैजना दम्पति यहाँको जसरी दुर्घटनामा मृत्यु भयो त्यो सबैको लागि दुःखद त छँदैछ, त्यसले एउटा संवेदना पैदा पनि गर्यो। अब हाम्रो पार्टीसँग सम्बन्धित हिजो मैले नेतृत्व गरेको जनक्रान्तिको एउटा योद्धा पनि भएको हुनाले यो परिवारसँग हाम्रो भावनात्मक सम्बन्ध पनि थियो र छ। त्यसै भएको हुनाले म आज यहाँ परिवारलाई, ती बच्चीहरू जो अनाथ जस्ता भएका छन् उनीहरूलाई पनि सान्त्वना दिने, संवेदना भन्ने, परिवारका सदस्यहरूलाई पनि भनेर आएँ। र यहाँ सबै कुरा बुझ्दा यहाँको हाम्रो पार्टीको साथीहरू, खास गरी महेश्वरजी लगायतका साथीहरू अनि तपाईँ जनसमुदाय स्थानीयवासीले पनि र पत्रकारहरूले पनि यो घटनालाई अत्यन्त संवेदनाको साथ लिएर तपाईँहरूले प्रचारमा ल्याउनु भयो र त्यसको परिणाम चाहिँ ती बच्चीहरूको लागि केही न केही राहतको रूपमा 55 लाख रुपियाँ उपलब्ध गराउने काम भएछ। अनि त्यसको साथै बच्चीहरूलाई यहाँको स्थानीय पालिकाले 12 कक्षासम्म निशुल्क पढाउने भन्ने पनि भएछ। त्यसको लागि म पार्टीको तर्फबाट र मेरो तर्फबाट हाम्रो पार्टीको साथीहरू, स्थानीय तपाईँ जनसमुदाय, दिदीबहिनी दाजुभाइहरू जसले यो घटनाका सन्दर्भमा तपाईँहरूले संवेदना प्रकट गर्नुभयो र चाहिँ यसलाई ठिक ढङ्गले राहतको निम्ति पनि भूमिका खेल्नुभयो, म धन्यवाद भन्न चाहन्छु। पत्रकार साथीहरूले यसलाई सबैतिर चाहिँ प्रचारमा ल्याएर स्थापित गर्न भूमिका खेल्नुभयो, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। अहिले फेरि चाहिँ मम्मी बिरामी हुनुहुँदो रहेछ, अब आमाको बिरामीलाई उपचार तुरुन्तै गर्नुपर्ने देखेर मैले त्यहाँ महेश्वरजीलाई पनि भने र भाइलाई पनि भनेको छु कि तुरुन्त हस्पिटल लैजानुहोस्, त्यो सबै खर्च पार्टीले बेहोर्छ, किनभने यो परिवारसँग पार्टीको विशेष सम्बन्ध भएको हुनाले पनि हाम्रो पनि जिम्मेवारी छ भनेर पनि मैले भनेको छु। र भाइले चाहिँ अब भोलि बिहानै लगिन्छ हस्पिटल पनि भन्नुभएको छ। त्यसको लागि लाग्ने सबै खर्च पनि हाम्रो पार्टी हेडक्वार्टरले नै बिहोर्ने भनेर मैले भनेको छु। एकचोटि फेरि तपाईँहरू सबैलाई जसले यहाँ संवेदना प्रकट गर्नुभयो र यो परिवारप्रति सहानुभूति प्रदर्शन गर्नुभयो र बच्चीहरूको चाहिँ भविष्यप्रति चिन्ता गरेर तपाईँहरू सबैले पनि आवाज उठाइदिनु भयो, म फेरि पार्टी हेडक्वार्टरको तर्फबाट, केन्द्रको तर्फबाट, मेरो तर्फबाट तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। हामी नेपालीहरूको कसैलाई दुःख पर्दा सहयोग गर्ने हाम्रो संस्कार पनि हो, संस्कृति परम्परा पनि हो। त्यो परम्परा तपाईँहरूले राम्रोसँग निर्वाह गरेको मैले महसुस गरेको छु। मैले रिपोर्ट लिइराखेको छु यहाँको के भयो कसो भयो भन्ने कुरा। यसको लागि पनि म तपाईँहरू सबैलाई एकबद्धता प्रकट गर्न चाहन्छु। धन्यवाद।
अगाडि जाउँ न अगाडि।
पर्यटक लिने त्यो।
हजुर, त्यस्तो गर्ने भनेर गाडी लिनुभयो। पहिला चाहिँ आर्मी हुनुहुन्थ्यो, आर्मी कि
होइन, उहाँ यो जनआन्दोलनमा जनशक्ति अब हुन्छ नि, त्यसमा जानुभएको थियो।
जनमुक्ति सेना।
हजुर।
भेट्नको लागि पूर्व प्रधानमन्त्री प्रचण्ड पनि परिवारलाई संवेदना दिनको लागि।
Thank you. ल ल धन्यवाद है। Thank you, नमस्ते।
यति बेला चाहिँ साखुमा पूर्व प्रधानमन्त्री प्रचण्ड आउनुभएको छ, देख्न सक्नुहुन्छ। उहाँले चाहिँ मृतक परिवारलाई भेटेर फर्किनु भएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ यति बेला यो साखुको दृश्य हो। साखुमा यति बेला चाहिँ केही दिन अगाडि भएको एउटा दुर्घटनालाई लिएर जुन खालको टिप्पणी भइरहेको थियो, त्यति बेला माओवादीका कमान्डर पूर्व प्रधानमन्त्री समेत रहनुभएको पुष्पकमल दाहाल प्रचण्डको आज यहाँ आएर भेटघाट र पीडितसँग केही कुरा गरेर फर्किनु भएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ। यति बेला चाहिँ विशेष गरी एकदमै ल दर्शकबिन देख्न सक्नुहुन्छ यति बेला हामी साखुमा छौँ। धर्मगुरु प्रकाश भुजेलको गाडी एक्सिडेन्टबाट दुर्घटनामा परेर दुईजनाको मृत्यु भएको थियो र त्यही स्थानमा चाहिँ यति बेला माओवादीका कमान्डर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ यहाँको मृतक परिवारसँग भेटघाट गरेर भर्खरै फर्किनु भएको छ। दर्शकबिन देख्न सक्छौँ हामी यति बेला मृतकको घर नजिकै अगाडि छौँ र उहाँले भेटेर पारिवारिकसँग केही कुरा संवाद गरेर र पार्टीले गर्न सक्ने सहयोग साथै त्यहाँबाट आमाको पूर्ण निशुल्क उपचार चाहिँ पार्टीले गर्ने ऐक्यबद्धता जनाएर यति बेला उहाँ चाहिँ यहाँबाट फर्किसक्नु भएको छ।
आमाको पूर्ण उपचार।
यति बेला हामी आलाबोटमा छौँ। प्रकाश भुजेल गुरुको गाडी दुर्घटनाबाट दुईजनाको दुखद मृत्यु भएको छ केही समय अगाडि। आज उहाँकै घरमा हामी आइपुगेका छौँ। खास चाहिँ अहिले घर परिवारमा के हुँदैछ, अहिले चाहिँ घटना कहाँसम्म पुगेको छ, त्यसैसँग सम्बन्धित रहेर हामी चाहिँ यहाँको स्थानीयहरूलाई घर परिवारको सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्न गइराखेका छौँ। सर्वप्रथम त स्वागत छ हजुरलाई। हजुरको शुभ नाम?
सूर्यमाया।
हजुर, ए हजुर के पर्नुहुन्छ जुन अस्ति दुर्घटना पऱ्यो नि?
सूर्यमाया। बुहारी।
हजुर, बुहारी, भाइ बुहारी।
बुहारी। भाइ बुहारी।
त्यही त अहिले यो दुःखद घटना घट्यो होइन, यो परिवारको अवस्था के छ अहिले पछिल्लो समय? तपाईँहरू अहिले यहीँ बसिराख्नु भएको छ होला होइन, के कस्तो छ अहिले चाहिँ?
गाह्रै छ अब तिन तिनवटा बच्चाहरू स्याहारेर, उहाँ वृद्ध आमालाई स्याहारेर, अनि उहाँ जेठाजु उहाँलाई स्याहारेर स्कुल पठाउन अलिक कठिनै छ, उहाँ एक्लै हुनुहुन्छ। अनि अङ्कल अहिले छुट्टै बसिरहनु भएको छ, उहाँले बाहिर कतै जानु मिल्दैन, 45 दिनसम्म उहाँ जुठो बारेर बस्नुहुन्छ। अनि मैले पनि अलिअलि हेल्प गरिदिन्छु, भ्याएको बेलामा कपाल बाँध्ने, नानीहरूलाई खाना खुवाउन यताउता सहयोग गरिदिन्छु आन्टीलाई। उहाँलाई अलिक गाह्रै छ भनौँ न अहिले।
तपाईँको नाम चाहिँ?
मेरो नाम मनिता श्रेष्ठ, म भतिज बुहारी।
अनि के पर्नुहुन्छ उहाँको चाहिँ मृतकको बुहारी? ए तपाईँले चाहिँ बच्चा बच्चीको स्याहार सुहार हजुरले गरिराख्नु भएको छ अहिले? उहाँले चाहिँ ए पहिलादेखि नै सँगै बस्नुहुन्थ्यो तपाईँहरू?
सँगै।
ए अब अहिले तपाईँको चाहिँ जुन घटना घटिसकेपछि तपाईँहरूलाई त धेरै गाह्रो भएको छ होला नि होइन? त्यो जुन व्यवस्थापन गर्नको लागि एउटा दुःख त अब एउटा ठुलो दुःखको घटना घट्यो, तैपनि अब जस बच्चाको भविष्यको लागि चाहिँ तपाईँहरूलाई अलि समस्या भइरहेछ होला पक्कै पनि।
गाह्रो त गाह्रै भएको छ, समस्या त भइरहेछ।
तपाईँहरू जानुभयो चौकीसम्म जानुभयो त्यो कानुनी पाटोमा बुझ्नको लागि तपाईँहरू जानुभयो जानुभयो?
हजुर,
तपाईँहरू चौकीसम्म जानुभयो नि, यो जुन घटना छ नि यसको लागि अध्ययन गर्नको लागि जुन अहिले प्रहरीमा उहाँ पक्राउ पर्नु भएको छ प्रकाश भुजेल होइन, तपाईँहरूले प्रहरीसम्म पुग्नुभयो? तपाईँहरू पनि
जानुभएको छ।
हामी पुग्यौँ।
जानुभएको? खास तपाईँहरूको घर परिवारमा के काम गर्नुहुन्थ्यो पहिला?
मेरो सानो पसल गर्छु, त्यो होटल अलिक गर्छु।
हजुर।
अब दाइ त्यति के गाडी चलाउनुहुन्थ्यो, जग्गाको काम पनि गर्नुहुन्छ। अनि अहिले गाडी लिएर पठाउ गर्ने ट्राई, अब बाहिर बाहिरको पर्यटक त्यो
जनमुक्ति सेनामा जानुभएको थियो। अनि त्यसपछि उहाँको यो खुट्टाको प्रब्लमले गर्दा चाहिँ उहाँले छोडेर आउनुभयो। 7-8 वर्ष जति भयो उहाँले छोडेर आउनुभएको। अनि त्यसपछि चाहिँ घरमा आएर अब सानो घरमा बस्नुहुन्थ्यो पहिला, अनि अब भुइँचालोपछि घर भत्क्यो, अनि त्यसपछि त्यो घर बनायो। अब उहाँले आफ्नो सासू ससुरा, ए सासू जेठाजु अनि ल्याउनु भएको थियो होइन। उहाँ ससुरालीको सँगसँगै घरको पनि जिम्मेवारी उठाइरहनु भएको थियो।
जसो उहाँले आफ्नो घरको मात्रै होइन, ससुरालीको पनि सासू त्यसै गरी सालो सबैलाई व्यवस्थापन गर्नुभएको थियो।
हजुर हजुर, एउटै घरमा राखेर भाइ बुहारी जेठान सासू सालो सबैजनालाई व्यवस्थापन गरेर राखिरहनु भएको थियो। उहाँको दुईटा छोरा छोरी अनि सानो दाइको दुईटा छोरी, एउटा छोरी उहाँको एउटा छोरी, अनि जो बितेर जानुभयो उहाँको चाहिँ दुईटा छोरी होइन, अनि सालो जेठान अनि त्यसपछि सासू भाइ र बुहारी उहाँहरू सबैजना एउटै परिवार, एउटै किचनमा एउटै घरमा पकाएर खाने, एउटै किचनमा पकाएर खाने, एउटै घरमा बस्ने गरिरहनु भएको थियो। अब अहिले चाहिँ अब दाइ र दिदी नै बित्नुभयो। अब यसको जिम्मेवार चाहिँ सबै अब अहिलेको जिम्मेवारीहरू चाहिँ उहाँ र उहाँको श्रीमान, उहाँ मेरो जेठानी र जेठाजु भनौँ होइन, उहाँहरूले फेरि पनि अब अहिले उहाँहरूले सम्हालिरहनु भएको छ। अब तिनवटा बच्चा उहाँले नै हेर्ने, अब दाइ त अब केटा मान्छे त बाहिर काम गर्नु जानु परिगयो, आज चुठो पारेर बसिरहनु भएछ, भोलिदेखि त आफ्नो काम गर्नु परिहाल्यो। उहाँ चाहिँ सानो व्यवसाय गर्नुहुन्छ होटेल, यस्तो अर्डरको खाजाहरू बनाएर दिनुहुन्छ, हामीले अर्डर गरेको खाजाहरू बनाएर दिनुहुन्छ। अब यस्तै छ।
त्यो बच्चाहरू पाल्ने जिम्मा तपाईँको काँधमा आएको छ, पछिसम्म राम्रोसँग स्याहार सुसार गरेर पालिदिनुहुन्छ नि तपाईँले होइन? अहिले धेरैले प्रश्न गरिराख्नु भएको छ, बच्चाको अवस्था के हुने हो, कसो हुने हो, पढाइ लेखाइ कस्तो हुने हो, घर परिवारमा माया पाउँछ कि पाउँदैन बच्चाहरूले भनेर अहिले त्यो किसिमको प्रश्नहरू सोधिराख्नु भएको छ।
उहाँ आफूले त त्यस्तै भनिरहनु भएछ। म चाहिँ अब आफू गर्दा गर्दै नै मैले गरेको चाहिँ होइन नपुग हुने हो कि उनीहरूलाई आमा बाउको कमी हुने हो कि म काकी भएर पनि आमाको माया दिन सकौँला कि नसकौँ भन्ने उहाँलाई टेन्सन चाहिँ छ है। अब उहाँ चाहिँ अलिकति बिस्तारै बोल्नुहुन्छ, त्यही भएर मैले बोल्ने है, उहाँलाई सोधेको एन्सर मैले दिउँ भनेर माइन्ड चाहिँ नगर्नु।
पहिल्यैदेखि आमा बाउ हुँदा पनि माया गर्नुहुन्छ, त्यस्तो निर्दय पनि हुनुहुन्न। उहाँ एकदमै राम्रो मान्छे, राम्रो मन भएको मान्छे हो। अब आमा बाउ कतै गएको बेला खानासाना पकाएर दिने नि उहाँले नै हो। आन्टी अङ्कल हुँदा या नहुँदाखेरि पनि उहाँले खाना पकाएर दिने, बिहान बेलुका, बिहान आन्टीले पकाउनु हुने, बेलुका ठुलो आन्टीले पकाउनु हुने। आन्टी केही गरी बाहिर जानुहुन्छ भने नि उहाँले पकाएर दिने। त्यस्तो हुनुहुन्न आन्टी होइन, निर्दय मनको चाहिँ हुनुहुन्न। सबैले के चिन्ता नदिदिए हुन्छ।
जस बाहिरबाट केही तपाईँहरूलाई सपोर्ट पनि आइराखेको छ, अलि आर्थिक रूपमा कतै अभाव भयो भने तपाईँहरूलाई सहयोग पनि पाउनुहुन्छ। जस परिवारमा तपाईँ आफ्नै सन्तान जस्तो गरेर स्याहार सुसार गरेर पालन पोषण गर्नुहुन्छ।
हजुर,
सुन्नु न, त्यो अस्ति जुन दुर्घटना भयो नि साखुमा, त्यति बेला तपाईँहरू कता हुनुहुन्थ्यो?
हामी घरमै थियौँ।
घरमै हुनुहुन्थ्यो है? के भनेर खबर आयो? उहाँ के कामले बाहिर निस्किनु भएको थियो, केही थाहा छ तपाईँहरूलाई?
गाडी जाँच गर्छु भनेर बाइक गाडी जाँच गर्छु, बाइक लिएर आउँछु भनेर जानुभएको।
ए, बाइक जाँच गर्छु भनेर गाडी, उहाँको कार पनि थियो अरे है, भर्खर किनेको चलाउन नि पाएन अरे है।
गाडी चाहिँ जाँच गर्ने। हजुर, गाडी उ त्यहीँ छ गाडी। हजुर, एक महिना जति चलाउनु भयो।
एक महिना जति भयो
अनि गाडी जाँच गरेर आउँछु, बाइक लिएर जान्छु भनेर लिएर आउँछु भनेर जानुभयो।
नानीको दाँतको त्यो क्याप हाल्नको लागि उता मेडिकल कलेज जानको लागि बाइक लिएर नानीलाई हस्पिटल लिएर जान्छु भनेर बाइक लिन जानुभयो।
हस्पिटल जानु।
अनि आन्टी पनि सँगसँगै जानुभयो। अनि त्यही क्रममा अनि एक्सिडेन्ट हुन पुग्यो। अनि हामीहरूलाई कल आएको थियो, हामीले सामान्य दुर्घटना होला भनेर हामीले त्यति वास्तै गरेनौँ। अनि अझ पनि वास्ता गरेनौँ। उहाँ उता त्यो घरको अङ्कलले आएर फेरि पनि भन्नुभयो धेरै ठुलो घटना भएको छ, छिटो पुगायो भन्नुभयो। अनि उहाँ म अनि उहाँको ठुलो छोरी पुग्यौँ हस्पिटल। दुर्घटनामा उता शङ्खरापुर हस्पिटलमा जाने बेलामा चाहिँ आन्टीको स्थिति हेरेपछि हेर्नै नसक्ने थियो कि। अनि पुरा चोट यो पछाडिको पुरै भएकै नभएको जस्तो घडी यता कुदाउँछ घडी यता कुदाउँछ, राम्रोसँग स्याहारै भएको थिएन कि। डाइरेक्ट उता लानु भए आन्टी बस्थ्यो कि जस्तो हामीलाई चाहिँ त्यस्तो लाग्छ।
ए, पहिला शङ्खरापुर हस्पिटलमा राखियो, त्यहाँबाट ग्यारेन्टी ल्यायो।
हजुर, त्यहाँ नै 2 घन्टा 2.5 घन्टा त्यहीँनिर हल्लाएर राख्नुभयो कि। न भिडियो एक्सरे छ न राम्रोसँग चेक जाँच छ, मात्र पट्टी अनि त्यो औषधि लाएर मात्रै राखिरहेको थियो।
हजुर, ला 2 घन्टासम्म।
हजुर, उहाँहरूले के भन्नुहुन्छ, कति मान्छेहरूलाई थाहा छैन, डाइरेक्ट उता कुन हस्पिटल ग्रान्डी हस्पिटल पुऱ्याएको भन्नुहुन्छ होइन, तर होइन, शङ्खरापुर हस्पिटल 2 घन्टा राखेर न भिडियो एक्सरे भएको छ, भित्र अङ्कलको भित्रको केही पार्ट थाहा नभएको, अङ्कल त सामान्य छ होला भन्यौँ होइन।
हजुर 2 घन्टासम्म। अनि
हजुर,
अङ्कलले आइया दुख्यो भन्ने मात्रै म त्यहाँ हेर्न जाने बेला त्यो मात्रै सुनेको थिएँ।
ए अहिले दुख्यो त भनिरहनु भएको थियो है।
अङ्कल नर्मल रहेछ, अङ्कल नर्मल हुनुहुने रहेछ।
ग्रान्डी हस्पिटलसम्म होसमै हुनुहुन्थ्यो उहाँ।
आन्टीलाई हस्पिटल, आन्टीको चाहिँ अब आन्टीलाई धेरै नै गाह्रो भएर चाहिँ अङ्कल नर्मलै होला भनेर घरमा आयौँ। नानी र म घरमा आएर खानासाना पकाएर अनि बिहानको खाना खायौँ। अनि उता गएर अङ्कल हुनुहुन्न भने एकदम बेहोसी नै भयौँ क्या हामी त। अब आन्टीलाई चाहिँ एकदम नाजुक छ भन्यो, अनि अङ्कललाई त त्यति साह्रो छैन होला भन्यौँ होइन। अनि।